युकेमा रहेर पनि लोकगीत सङ्गीतलाई एकदमै धेरै माया गर्नुहुने हाम्रा सम्पूर्ण नेपालीवासीहरूसँग रमाउनको लागि हामी ठ्याक्कै चाडबाड तिज दसैँ तिहार सँगै हामी युकेमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरूसँग मनाउनको लागि जाँदैछौँ।
रेनुका आउने तपाईँ जाने हुनुभयो नि त।
बहिनीको कति छ बसाइ मैले पुरै रूपमा सोधेको छैन। अब सायद उता भेट हुन नै सक्छ अलि दिन। सायद बहिनीको अब धेरै नै भयो जानुभएको, अब आउने बेला हुन पनि लाग्यो कि सोध्न पर्ने छ। म सक्छु सक्दिनँ भन्ने त एक खालको दोधार त भइहाल्छ नै, तर ममा त्यति साह्रै ऊ पनि थिएन कि म अब केही गर्नै सक्दिनँ भन्ने। समय त सुख दुःख मैले भने नि सबैको आउँछ। मान्छेले मैले पनि अब कति व्यक्तिहरू सफल भएको मात्रै देखेको हो नि त, उहाँको सङ्घर्षहरू मैले देखेको थिइनँ नि त।
एकदम।
त्यतिखेर मैले अध्ययनहरू पनि गरेँ, धेरै सफल व्यक्तिहरूको चाहिँ सङ्घर्षहरूलाई पनि पढ्ने प्रयास गरेँ। लगभग लगभग सङ्घर्षको पिरियडमा एकदमै पीडाको समय थियो, त्यस्तै पीडा अरूको पनि होला। त्यो पीडामा म थोरै भए पनि उहाँहरूको मलम बन्न सकेको रहेछु। त्यो कुरामा त एकदम खुसी लाग्छ, आफूलाई एकदम भाग्यमानी पनि लाग्छ क्या। अब
फेरि उतै बिहा गरेर राखिदिन्छु भन्नु होला नि।
अनि उहाँहरूको त्यो माया देखेर मलाई पनि ओहो त्यहाँ कहिले छिटो गएर होइन उहाँहरूसँग चाहिँ सँगै बसेर रमाउने कहिले होला, सेल्फी हान्ने हुन्छ नि त, एक खालको त्यो एक्साइटमेन्ट छ, छिटै पुरा
अब चाहिँ युकेबाट आएपछि चाहिँ के छ, बिहेको तयारी कतिको गर्नुपर्छ भन्ने सोचाइहरू आएको छ?
होइन। मेरो पहिलो फोकस भनेको आफ्नो करियर नै हो। अब गर्दैछु, बल्ल त सङ्घर्ष गर्दैछु होइन। हुन त अब अरूले हेर्दाखेरि हो सुमनले धेरै नै गर्यो भन्ने होला, उहाँहरूलाई के लाग्न सक्छ, हो अगाडि भइसक्यो भन्ने होला, तर मलाई के लाग्छ भने बल्ल पाइला चाल्दैछु, भर्खरै पहिलो पाइला चल्दैछ मेरो जस्तो लाग्छ। मैले गर्नुपर्ने धेरै छ होइन, किनभने म प्रतिको श्रोता दर्शकहरूको एउटा आशा विश्वासहरू हुनसक्छ, अपेक्षा हुनसक्छ गीत सङ्गीतमा अलि नयाँ नयाँ चिजहरू ल्याइदिए हुन्थ्यो, नयाँ नयाँ कामहरू आइदिए हुन्थ्यो भन्ने त्यो चिजलाई मध्यनजर गर्दै पहिला कुरा त मैले करियरलाई नै फोकस गरेको। तपाईँहरू अब यो क्षेत्रमा चाहिँ लङ लास्टिङ रूपले सोचेर आउनु भएको छ भने चाहिँ अहिले छोटो सफलताको लागि मात्रै मरिहत्ते नगर्नुहोस्, किनभने एउटा घर बलियो हुन राम्रो हुनको लागि सबभन्दा पहिला जग बलियो हुनुपर्छ। पहिला जग बनाउनुहोस्, अहिले नै माथि तला थपेर रङ रोगन गर्नेतिर नलाग्नुहोस् भन्छु। देश छोडेर अब परदेश गइसकेपछि एक खालको आफ्नो देशको माया, परिवार, घर परिवारको याद माया होइन। अब त्यही माथि चाडबाडको बेलामा म त झन् एक्लो छोरो होइन, अनि के भन्छ तिजमा पनि धेरै चेलीबेटीको एक्लो चाहिँ माइती म होइन।
एकदमै एकदम एक्लो छोरो
कुराको एक खालको एउटा समय आउँछ, त्यो पनि एउटा समय आउला, जिन्दा यतिकै त नजाला होइन, यो हरेक कुराको समय आइहाल्छ।
समय आउँछ। अहिले पछिल्लो समयमा चाहिँ आफूले आफूलाई कतिको लकी ठान्नुहुन्छ सुमन दाई?
मैले चाहिँ त्यो हुन्छ नि आफ्नो मान्छेले भन्छ नि भाग्य भन्छ, म यति लकी छु, त्योभन्दा पनि सबैभन्दा चाहिँ म चाहिँ परिश्रम गर्नुपर्छ भन्ने मान्यताको मान्छे हो, कर्म गर्नुपर्छ। यार हिजो पनि त्यही हो, आज पनि त्यही हो। तर मैले पछिल्लो समय गरेको गीत सङ्गीतहरूलाई, मैले गरेको कर्मलाई मन पराएर एक खालको माया दिनुभएको छ, त्यो कुरामा चाहिँ बहुतै म खुसी छु अनि आफूलाई भाग्यमानी पनि ठान्छु होइन। किनभने यति धेरै विश्वास गर्नुभएको छ नि त मलाई, सबैको दुःख सुखको साथी बन्न खोज्दैछु। कतिले चाहिँ दुःख सुखको साथी बन्नु भएको छ भन्नुहुन्छ, फोन मेसेजहरू आउँछ। अब कति मान्छे चाहिँ होइन आफ्नो चाहिँ एकदमै चाहिँ त्यो हिजो म पनि एउटा पिरियडमा थिएँ, एउटा
सुमन दाईको एकदमै धेरै फ्यान्स हुनुहुन्छ नि यहाँ भन्थ्यो उसले पनि होइन, तपाईँको फ्यान्सहरू एकदमै धेरै हुनुहुन्छ अरे कि युकेमा। अब तपाईँ आउने भनिसके पछाडि त्यहाँ तपाईँलाई माया गर्ने दर्शकहरू पनि एउटा पर्खाइमा हुनुहुन्छ नि त होइन, कतिको म्यासेजहरू आएको छ तपाईँलाई?
एकदमै फोन मेसेजहरू आइरहेको छ प्रोग्रामको लागि नि, तपाईँहरू कहिले आउने हो, हामी यहाँ प्रोग्राम फिक्स गर्नको लागि, तपाईँको पोस्टर बनाउनको लागि भनेर फोन मेसेज आइरहेको छ। अनि अस्ति मेरो दिदी पनि उतै हुनुहुन्छ। अब हामीलाई देश विदेशमा रहेर पनि सबैले चाहिँ मैले गरेको काम कर्म, गाएको गीत, म नाचेको भिडियोहरू सबैले हेरिराख्नु भएको थियो। तैपनि प्रत्यक्ष रूपमा जसरी म नेपालमा सहजै एक ठाउँ धेरै ठाउँमा मेला महोत्सवमा जान्छु, सबैसँग भेट भएको छु। अब विदेशमा रहेर पनि लोकगीत सङ्गीतलाई माया गर्नुहुने हाम्रो दर्शकहरूसँग त भेट्न पाइरहेको थिएँ।
सुमन दाईलाई हार्दिक स्वागत छ मेगा स्टार टिभीसँगै सिम्पानी न्युजमा। एकदमै धेरै व्यस्त हुनुहुन्छ अफिसियल रूपमा, सँगै प्रत्यक्ष दोहोरी सुटिङ, अब धमाधम कलाकारहरूलाई तिजले छुँदैछ, तिज गीतमा पनि उत्तिकै सुटिङ व्यस्त हुनुहुन्छ होइन। अब गायक भन्ने कि मोडल भन्ने कि शब्द सङ्गीतकार भन्ने कि यो सबै भनिरहँदा चाहिँ बडो भर्सटाइल भनौँ हामीले होइन। हार्दिक स्वागत छ दाई।
धेरै धेरै धन्यवाद बहिनीलाई। अनि हामीलाई हेरेर बस्नुहुने सबै सबै मेरो आदरणीय सम्मान्य पूजनीय ढोगनीय सबै सबैलाई मेरो नमस्ते अनि साङ्गीतिक अभिवादन।
तपाईँ त अहिले त पुरै ज्यान सान बनाउनुतिर लागिरहनु भएको त,
बनाउनु भन्दा नि यसो अलिअलि यसो मेन्टेन गरेको मात्रै
के त्यस्तो स्पेसल केही भएर हो कि?
होइन। एउटा पहिलो कुरा त हेल्थ नै हो होइन, हेल्थभन्दा ठुलो केही पनि हुन्न। अर्को कुरा मेरो काम पेसाले गर्दाखेरि पनि अलिकति मोटाएको भन्दा अलि हुन्छ नि, धेरै बिचमा अलिकति मोटाएको थिएँ, अहिले अलिकति यसलाई यसो वेट लस गरेको, यसो मेन्टेन गरेको मात्रै फिटनेसको लागि।
ओके दाइ, एकदमै धेरै व्यस्त हुनुहुन्छ तपाईँ। अर्को खुसीको कुरा दर्शकहरूलाई सेयर गरिहालौँ, युके जाँदै हुनुहुन्छ तपाईँ र टिका दिदी।
अब हामी छिटै अगस्तमै जाँदैछौँ। जस अब युकेमा बस्नुहुने, युकेमा रहेर पनि लोकगीत सङ्गीतलाई एकदमै धेरै माया गर्नुहुने हाम्रा सम्पूर्ण नेपालीवासीहरूसँग रमाउनको लागि हामी ट्याक्कै चाडबाड तिज दसैँ तिहार सँगै हामी युकेमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवाहरूसँग मनाउनको लागि जाँदैछौँ।
भनेपछि अब युकेको बसाइ कति रहनेछ?
अब त्यस 3-4 महिना रहन्छ होला युकेमा होइन, त्यही हो, 3-4 महिना चाहिँ युके रहन्छ होला।
अब एउटा थोरै कुरा जोड्छ है, रेनुका आउने तपाईँ जाने हुनुभयो नि त।
के कुरा हो र? बहिनीको कति छ बसाइ मैले पुरै रूपमा सोधेको छैन। अब सायद उता भेट हुन नै सक्छ अलि दिन। सायद बहिनीको अब धेरै नै भयो जानुभएको, अब आउने बेला हुन पनि लाग्यो कि सोध्न पर्ने छ।
तपाईँको पहिलो विदेशको यात्रा हङकङ प्रोग्रामको लागि होइन, पहिला त तपाईँ जापानतिर पनि गएर आइसक्नु भएको हो, यो लामो समय पछाडिको कुरा गरेको मैले होइन।
हजुर हजुर, हो एकदम एकदम
एकदमै तपाईँ 4 वर्ष त ग्यापै हुनुभयो नि त इन्डस्ट्रीबाट होइन।
हो। लगभग 4-5 वर्षै भयो नि।
4-5 वर्षपछिको यो जुन सफलता भनौँ, हङकङ जानुभयो, त्यस पछाडि ट्याक्कै लाएर तपाईँ युके जाँदै हुनुहुन्छ होइन, र एक्साइटमेन्ट कतिको छ हजुरलाई?
होइन, त्यो त एक्साइटमेन्ट त हुने नै भयो होइन। अनि मनमा एक खालको एक्साइटमेन्ट किन छ भने अब हामीलाई देश विदेशमा रहेर पनि सबैले चाहिँ मैले गरेको काम कर्म, गाएको गीत, म नाचेको भिडियोहरू सबैले हेरिराख्नु भएको थियो। तैपनि प्रत्यक्ष रूपमा जसरी म नेपालमा सहजै एक ठाउँ धेरै ठाउँमा मेला महोत्सवमा जान्छु, सबैसँग भेट भएको छु। अब विदेशमा रहेर पनि लोकगीत सङ्गीतलाई माया गर्नुहुने हाम्रो दर्शकहरूसँग त भेट्न पाइरहेको थिएन होइन। जस्तै अस्ति हङकङमा गएँ, त्यहाँ पनि धेरै चाहिँ हाम्रो नेपालबाट चाहिँ हङकङमा बस्नुहुने सम्पूर्ण धेरैसँग रमाउने अवसर पाइयो होइन। अब युकेमा पनि यति धेरै नेपालीहरू हुनुहुन्छ, अब त्यहाँ पनि जाँदैछु, सबैसँग भेट्न पाउँदाखेरि त्यसै पनि एक्साइटमेन्ट त छ होइन। सिधै गएर उहाँहरूसँगै नाच्ने, सँगै रमाउने, गाउने कतिखेर हो भन्ने भइरहेछ।
युकेतिर मैले सुनेको रेनुकाले नि भन्थ्यो क्या होइन, सुमन दाईको एकदमै धेरै फ्यान्स हुनुहुन्छ नि यहाँ भन्थ्यो उसले पनि होइन, तपाईँको फ्यान्सहरू एकदमै धेरै हुनुहुन्छ अरे क्या युकेमा। अब तपाईँ आउने भनिसके पछाडि त्यहाँ तपाईँलाई माया गर्ने दर्शकहरू पनि एउटा पर्खाइमा हुनुहुन्छ नि त होइन, कतिको म्यासेजहरू आएको छ तपाईँलाई?
एकदमै फोन म्यासेजहरू आइरहेको छ प्रोग्रामको लागि नि, तपाईँहरू कहिले आउने हो, हामी यहाँ प्रोग्राम फिक्स गर्नको लागि, तपाईँको पोस्टर बनाउनको लागि भनेर फोन म्यासेज आइरहेको छ। अनि अस्ति मेरो दिदी पनि उतै हुनुहुन्छ युकेमा अहिले, रेजिना दिदी, दिदीले नि भन्दै हुनुहुन्थ्यो, ओहो तिमीलाई माया गर्ने दर्शकहरू कति धेरै हुनुहुन्छ यहाँ, फ्यानहरू कति हुनुहुन्छ, मलाई पनि भाइ कहिले आउने भने सोधेर हैरान पार्नु भएको छ भन्दै हुनुहुन्थ्यो। अब
फेरि उतै बिहा गरेर राखिदिन्छु भन्नु होला नि।
अनि उहाँहरूको त्यो माया देखेर मलाई पनि ओहो त्यहाँ कहिले छिटो गएर होइन उहाँहरूसँग चाहिँ सँगै बसेर रमाउने कहिले होला, सेल्फी हान्ने हुन्छ नि त, एक खालको त्यो एक्साइटमेन्ट छ, छिटै पुरा हुँदैछ।
दाइ अब छ नि जिन्दगीमा सबै कुरा भयो, भरिपूर्ण भइसकेको छ अब होइन, अब त एउटै कुराको देखिरहेको छैन मैले, पूर्ण देखेको छैन। अब युकेबाट
के मसँग घर गाडी छैन भनेर?
होइन होइन, त्यो पनि हुन्छ, तपाईँले जोड्नुहुन्छ होइन, जग्गा जोडिसक्नु भएको छ नि त होइन,
होइन होइन, कसले भन्नु फेरि?
पत्रकार हो नि त। अब चाहिँ युकेबाट आएपछि चाहिँ के छ, बिहेको तयारी कतिको गर्नुपर्छ भन्ने सोचाइहरू आएको छ?
होइन, मेरो पहिलो फोकस भनेको आफ्नो करियर नै हो। अब गर्दैछु, बल्ल त सङ्घर्ष गर्दैछु होइन। हुन त अब अरूले हेर्दाखेरि हो सुमनले धेरै नै गर्यो भन्ने होला, उहाँहरूलाई के लाग्न सक्छ, हो अगाडि भइसक्यो भन्ने होला, तर मलाई के लाग्छ भने बल्ल पाइला चाल्दैछु, भर्खरै पहिलो पाइला चल्दैछ मेरो जस्तो लाग्छ। मैले गर्नुपर्ने धेरै छ होइन, किनभने म प्रतिको श्रोता दर्शकहरूको एउटा आशा विश्वासहरू हुनसक्छ, अपेक्षा हुनसक्छ गीत सङ्गीतमा अलि नयाँ नयाँ चिजहरू ल्याइदिए हुन्थ्यो, नयाँ नयाँ कामहरू आइदिए हुन्थ्यो भन्ने त्यो चिजलाई मध्यनजर गर्दै पहिला कुरा त मैले करियरलाई नै फोकस गरेको छु। अरू कुरा बिस्तारै हुँदै जान्छ, सबै त्यो सोध्नै पर्दैन, भएपछि आफै थाहा भइहाल्छ नि, छरपष्ट भइहाल्छ।
तर पब्लिस त भइसक्यो प्रेमिका।
छैन कहाँ
एक हिसाबले आफूले आफूलाई
हरेक एउटा यस्तो हुन्छ कि हरेक कुराको एक खालको एउटा समय आउँछ, त्यो पनि एउटा समय आउला, जिन्दगी यतिकै त नजाला होइन, यो हरेक कुराको समय आइहाल्छ।
समय आउँछ। अहिले पछिल्लो समयमा चाहिँ आफूले आफूलाई कतिको लकी ठान्नुहुन्छ सुमन दाइ?
मैले चाहिँ त्यो हुन्छ नि आफ्नो मान्छेले भन्छ नि भाग्य भन्छ, म यति लकी छु, त्योभन्दा पनि सबैभन्दा चाहिँ म चाहिँ परिश्रम गर्नुपर्छ भन्ने मान्यताको मान्छे हो। कर्म गर्नुपर्छ, सत्कर्मले एक दिन मान्छेलाई सफल बनाउँछ। म भाग्यभन्दा पनि कर्ममा विश्वास गर्छु, कर्म जे होस् आफूले गर्ने काम कर्ममा विश्वास गर्छु।
जे भए पनि त प्रतीक्षाको फल मिठो हुन्छ भने जस्तै हिजो गरेको सङ्घर्ष होइन, तपाईँले गरेको भनौँ न अब कति त्याग तपस्या गर्नुभयो नि त होइन इन्डस्ट्रीलाई लिएर, कति समय तपाईँ डिप्रेस्ड भएर पनि बस्नु पर्यो होइन।
एकदमै एकदमै
र अहिले सुमन परियार भन्ने बित्तिकै जुन दर्शकहरूको एउटा क्रेज छ नि, जुन एउटा सुमन परियार भन्ने छाप छ नि, जस्तो रेजिना दिदी पनि त युके जानुभयो, तपाईँ पनि जाँदै हुनुहुन्छ, एक किसिमले यो दर्शकहरूको मायाको कारणले गर्दाखेरि त तपाईँहरू अहिले ठाउँमा पुगिराख्नु भएको छ नि त होइन।
त्यो त पक्कै पनि
कतिको हुन्छ नि हिजोको सुमन परियार म के थिएँ र आजको सुमन परियारमा के भयो भन्ने कतिको सोचाइहरू आउँछ दाइ?
यस्तो हो। हिजोको सुमन परियार र आजको सुमन परियार त सुमन परियार सुमन परियार हिजो पनि त्यही हो आज पनि त्यही हो। तर मैले पछिल्लो समय गरेको गीत सङ्गीतहरूलाई, मैले गरेको कर्मलाई मन पराएर एक खालको माया दिनुभएको छ, त्यो कुरामा चाहिँ बहुतै म खुसी छु अनि आफूलाई भाग्यमानी पनि ठान्छु होइन। किनभने यति धेरै विश्वास गर्नुभएको छ नि त मलाई, सबैको दुःख सुखको साथी बन्न खोज्दैछु। कतिले चाहिँ दुःख सुखको साथी बन्नु भएको छ भन्नुहुन्छ, फोन मेसेजहरू आउँछ। अब कति मान्छे चाहिँ होइन आफ्नो चाहिँ एकदमै चाहिँ त्यो हिजो म पनि एउटा पिरियडमा थिएँ, एउटा होइन लगभग लगभग सङ्घर्षको पिरियडमा एकदमै पीडाको समय थियो, त्यस्तै पीडा अरूको पनि होला। त्यो पीडामा म थोरै भए पनि उहाँहरूको मलम बन्न सकेको रहेछु, त्यो कुरामा त एकदम खुसी लाग्छ, आफूलाई एकदम भाग्यमानी पनि लाग्छ क्या।
तपाईँ मोडलिङमा पनि जम्नै भएको थियो त्यति बेला पनि, गीतमा पनि जम्नै भएको थियो नि त होइन। अब अहिले त तपाईँलाई मोडलिङ र गायकको हिसाबमै दर्शकहरूले चिन्न थाल्नु भएको छ नि त। यो यसरी आफूलाई चिनाउनको लागि चाहिँ ठ्याक्कै कति वर्ष सङ्घर्ष गर्नु पर्यो दाइ?
अब यस्तो छ, मैले गीतै गाउन थालेको त भयो 15-16 वर्ष भयो होइन। अब सुरु सुरुमा एक दुई तिन वर्ष चाहिँ अब मैले गाएको गीतहरूमा पनि मेरो आदरणीय दाइ दिदीहरूले नै अभिनय गर्नुभएको छ, नाच्नु भएको छ। जब मैले पछि गाउने सँगसँगै केही हुन्छ नि डान्सको क्लासहरू पनि लिएँ, आफूले पनि अनुभव लिएको गरेको चाहिँ लगभग मैले भिडियोहरू जे होस् पहिलो भिडियो गरेको अलिअलि याद आउँछ, 13-14 वर्ष चाहिँ भयो होला। अब बिचमा त 5 वर्ष सबै छोडेँ नै होइन। अहिले फेरि 2-3 वर्षदेखि, 2 वर्ष भनौँ, 2-3 वर्षदेखि फेरि निरन्तर यही क्षेत्रमा छु। गीत सँगसँगै मोडलिङहरू पनि गरिरहेको छु। आज पनि सुटिङकै क्रममा है तिज धमाधम लगाइरहेछ है, यता चलिरहेछ। भर्खरै म पनि नाचेर थाकेर पसिनै पसिना भइरहेछ। यो आजको गीत पनि चाहिँ मैले के भन्छ डान्स मात्रै गरेको हो, अरू केही गीत हो छ गीतमा हो। मेरो आफ्नै तिज गीत पनि अब छिट्टै आउँदैछ, केही दिनमा सुटिङ हुँदैछ।
आफ्नै अफिसियल
मेरो आफ्नै अफिसियल, मेरो आफ्नै च्यानलबाट आउने गीत लगभग अडियोको काम सकिसक्यो। जे होस् दर्शकहरूले मन पराइदिनु हुनेछ भन्ने आशा विश्वास गरेको छु। मैले पनि धेरै आशा राखेको छु यो गीतबाट, राखेको छु।
समय के रहेछ दाइ?
समय यो के भन्छ, समय भनेको निरन्तर आफ्नो तरिकाले यो चल्ने चिज हो होइन। यो बग्ने पानी जस्तै पानी होला, कहिले खोलामा अलिकति ठुलो पानी आउन सक्छ, खोला कहिले अलिकति सानो हुनसक्छ, तर त्यो यसको स्पिड सधैँ एकनासको हुन्छ नि त। समय भनेको एकनासले बग्ने चिज हो। समयले कसैलाई पनि पर्खिँदैन होइन। जो समयलाई फलो गर्न सक्छ त्यो मान्छे नै सफल हुन्छ।
एकदमै जिन्दगीले कहिलेकाहीँ एकदमै नराम्रोसँग पछारेको बेलामा तपाईँ उठ्न सक्छ जस्तो लाग्थ्यो कि लाग्थेन दाइ?
एकदम पीडाको भएको बेलामा त अब त्यो म सक्छु सक्दिनँ भन्ने त एक खालको दोधार त भइहाल्छ नै। तर ममा त्यति साह्रै ऊ पनि थिएन कि म अब केही गर्नै सक्दिनँ भन्ने। समय त सुख दुःख मैले भने नि सबैको आउँछ। मान्छेले मैले पनि अब कति व्यक्तिहरू सफल भएको मात्रै देखेको हो नि त, उहाँको सङ्घर्षहरू मैले देखेको थिइनँ नि त।
एकदम
त्यतिखेर मैले अध्ययनहरू पनि गरेँ, धेरै सफल व्यक्तिहरूको चाहिँ सङ्घर्षहरूलाई पनि पढ्ने प्रयास गरेँ।
अनि त्यसले पनि मलाई थोरै मोटिभेट गर्यो। अब चाहिँ हुन्छ नि कि दुःखको समयमा आत्तिनु हुन्न रहेछ, सङ्घर्ष गर्नु छोड्नु हुन्न रहेछ भन्ने कुराहरू सिकेँ। र अहिले आउने मसँगै कर्म गरिराख्नुहुने र या मभन्दा पछि आउने भाइ बहिनीहरूलाई पनि म त्यो कुराहरू चाहिँ सजेस्ट गरिरहेको हुन्छु। समय सधैँ एकनास हुँदैन, अब भर्खरै गर्दै हुनुहुन्छ, यस्तो यस्तो समयहरू पनि आउन सक्छ, निरन्तर लागि पर्नुपर्छ र सत्कर्म गर्नुपर्छ, कहिले पनि फ्लट नगर्नु होइन। तपाईँहरू अब यो क्षेत्रमा चाहिँ लङ लास्टिङ रूपले सोचेर आउनु भएको छ भने चाहिँ अहिले छोटो सफलताको लागि मात्रै मरिहत्ते नगर्नुहोस्, किनभने एउटा घर बलियो हुन, राम्रो हुनको लागि सबभन्दा पहिला जग बलियो हुनुपर्छ। पहिला जग बनाउनुहोस्, अहिले नै माथि तला थपेर रङ रोगन गर्नेतिर नलाग्नुहोस् भन्छु। जे होस् मसँग जतिले पनि अपेक्षा राख्नुहुन्छ म सबैलाई यही कुराहरू नै सिकाउँछु।
त्यही अब युके 6 महिना कसरी कटाउला भन्ने छ कि छैन, किनभने आफ्नो मातृभूमि भनेको त मातृभूमि हो नि त होइन, अब त्यहाँ त कर्मभूमिमा कर्म गर्न जाने त हो नि त होइन।
एकदम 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 हो यस्तो छ, किनभने अब त्यहाँ पनि हामीलाई एकदमै मन पराउने, माया गर्नुहुने हाम्रो दर्शकहरू हुनुहुन्छ, त्यो हिसाबले पनि त्यति धेरै गाह्रो नहोला। तैपनि आफ्नो देश छोडेर अब परदेश गइसकेपछि एक खालको आफ्नो देशको माया, परिवार, घर परिवारको याद माया होइन। अब त्यही माथि चाडबाडको बेलामा म त झन् एक्लो छोरो होइन, अनि के भन्छ तिजमा पनि धेरै चेलीबेटीको एक्लो चाहिँ माइती म होइन, अनि बुवाहरूको पनि, बुवा मम्मीको पनि एक्लो छोरा, अनि दसैँ तिज तिहार सबै बाहिर हुँदाखेरि परिवारलाई पनि खल्लो त हुनसक्छ, हुन्छ नै होइन।
एकदमै एक्लो छोरो
एक खालको त्यो पीडा त मलाई पनि हुन्छ नै। अब यस्तै हो मान्छेको जिन्दगी, अब सधैँभरि सुखै सुख मात्रै हेरेर नि हुन्न, दुःखसँगै सुख पनि जोडेको हुन्छ होइन। त्यहाँ जानु छ एक खालको चाडबाडमा टाढा हुनुपर्दाको छोटो केही अब थोरै दुःख त भइहाल्छ, त्यो सँगै धेरै सुखहरू पनि जोडिएको छ, दुःख गर्ने हो होइन।
पछिको सुखको लागि त दुःख गर्ने हो नि होइन, एकदमै
त्यही पनि अब अझै मलाई चाहिँ के लाग्छ भने जति पनि हामी नेपालमा रहेर लोकगीत सङ्गीतलाई माया गर्छौँ, अझै आफ्नो देश छोडेर जो चाहिँ परदेशमा हुनुहुन्छ नि उहाँहरूलाई झन् बढी चाहिँ आफ्नो देश अनि आफ्नो लोक संस्कृतिको बढी माया हुँदो रहेछ।
पीडा।
मैले विदेशमा रहेर पनि त्यो कुराहरूलाई महसुस गरेँ होइन। ठिक छ, अब दुःख सुख यस्तै हो, एक खालको पीडा पनि छ, त्योभन्दा बढी खुसी पनि छ होइन, यस्तै हो जिन्दगी।
अन्त्यमा जाँदा जाँदै हामीलाई हेरेर बस्नुभएका आम दर्शकहरूलाई केही भन्नुपर्ने छ दाइ? मैले गीत गाउन लगाइन, थाक्नु भएको छ एकदमै धेरै, गीत आइरहेको छ लगातार दाइको होइन, मैले हेरिरहेको नै छु।
ठिक छ, ओके ठिक छ। त्यही त सुनिरहनु भएको छ। सबैभन्दा पहिला त अब हाम्रो दर्शकहरूलाई के भन्न चाहन्छु भने मेरो त सबैभन्दा ठुलो सम्पत्ति भनेकै तपाईँहरू नै हो। तपाईँहरूको मायाले नै आज म सुमन परियार भएको छु। भोलि पनि यस्तै माया गरिदिनु होला, कमी कमजोरीलाई औँल्याइदिनु होला होइन। अझै हुन्छ नि त मबाट के अपेक्षा गर्नुहुन्छ त्यो चिजहरू पनि मलाई बेला बेलामा सजेस्ट गरिराख्नु होला भन्न चाहन्छु। तपाईँहरू जो जहाँ हुनुहुन्छ, बर्खाको समय छ, जताततै बाढी पहिरो चलिरहेको छ, यात्रा गर्दा सुरक्षित तरिकाले गर्नुहोला, आफ्नो ख्याल राख्नुहोला, परिवारको ख्याल राख्नुहोला। अब देशको हालत बिग्रिँदैछ, अब आउने चुनावमा सबैभन्दा पहिला चाहिँ जसले आफ्नो देशको लागि राम्रो गर्छ त्यो नेतालाई छानेर मात्रै भोट हाल्नु होला। अब पैसाको खेल चलखेलमा नबिग्नु होला। अब हाम्रो देश डुबिसकेको छ अवस्था, राजनीतिक माहौल यस्तो छ होइन। देश रहे पो हामी रहन्छौँ होइन, हामी रहे पो लोक संस्कृति रहन्छ, सबै कुरा रहन्छ। देश नै रहेन भने हामीले जति गीत गाए पनि होइन, हामीले जति रमाइलो गराउन खोजे पनि देशको स्थिति बिग्रिएपछि सबैलाई पीडा हुन्छ। त्यही भन्न चाहन्छु। हस् त, thank you. जय गीत जय सङ्गीत, Happy Teej, same to you.
Thank you दाइ, happy Teej.
बहिनीलाई पनि यदि हामी यहाँ नभए पनि खुसीका साथ तिज मनाउनु होला, खुसी हुनु होला। फेरि आएपछि फेरि भेट्नुपर्छ है त।
Thank you दाइ, thank you.
Welcome ल।